अहिले हामी डाेल्पाको सदरमुकाम दुनै बजार स्थित यो जिल्ला अस्पतालदेखि अलि माथि आइरहेका छौँ। यो जिल्ला अस्पतालदेखि बाहिरको योमा चाहिँ हाम्रो यसरी चाहिँ नाला बनाइएको रहेछ। यो अनावश्यक रूपमा चाहिँ न खोला आउने ठाउँ छ न पानी आउने ठाउँ छ। यो कसरी यो गरियो यो अस्पतालदेखि माथि यो तरिकाले चाहिँ नाला चाहिँ प्रयोगविहीन तरिकाले चाहिँ प्रयोगविहीन अवस्थामा रहेको छ। यहाँ लाखौँ रुपियाँ यसरी खेर फालिएको छ। अलिकति कुन ठाउँमा आवश्यकता छ, आवश्यकता पहिचान गरेर यस्तो किसिमका संरचनाहरू बनाउँदाखेरि अलि राम्रो हुन्छ होला होइन। त्यहाँ मान्छेले प्रत्यक्ष रूपमा चाहिँ प्रभावकारी रूपमा चाहिँ यो विकासको पनि अलिकति काम लाग्छ होला। अनावश्यक रूपमा यो न खोला छ न केही छ, यो तल हस्पिटल भयो, यो दुनै बजार नेपाली खाद्यको भवन नेपाल रेडक्रसको त्यतै छ। तर यो नालाहरू यसरी चाहिँ बनाइएको छ। नाला यो पक्कै पनि यो गत वर्षतिर बनाएको जस्तो छ। यो 80-81मा बनाएको हुनसक्छ। यो 80-81को अब 81मा बनाएको यो कुन निकायबाट हो भन्ने कुरा चाहिँ हामी बुझ्नेछौँ। यसरी चाहिँ प्रयोगविहीन अवस्थामा रहेको छ। यो सदरमुकाम दुनैमै यस्तो अवस्थामा छ। यो न प्रयोग छ न केही छ, केही छ। यो अनावश्यक पाखोमा यो त्यसै नाला बनाएर राज्यको ढुकुटी चाहिँ सिद्ध्याउने काम भएको छ। यो कुन निकायबाट हो भन्ने कुरा चाहिँ हामी बुझ्नेछौँ। यसको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ हामी जानकारी दिनेछौँ। यसरी बनाइएको छ नाला। यो हेर्नु त माथि भिड छ, तल हस्पिटल छ, यहाँ कहीँ पानी आउँछ न केही आउँछ। यसरी चाहिँ नालाहरू यसरी चाहिँ नाला बनाइएको छ। यसरी बजेटको दुरुपयोग हुनाले यस्ता किसिमका त डाेल्पाका कति ठाउँमा छन्, कति ठाउँमा छन्, मापदण्डभन्दा विपरीत यसरी बनाइएको छ। मनपरी तरिकाले बाङ्गो टिङ्गो यहाँ यसरी छ। यस्तो किसिमको नाला हुन्छ, त्यो पनि यहाँ सदरमुकाम दुनैभित्रै। अनि त्यस पनि यो अस्पतालदेखि अलि माथि यो पानी आउँछ न कहाँबाट केही आउँछ न केही आउँछ। अनावश्यक रूपमा यसरी बजेट चाहिँ खेर फालिएको रहेछ। यो चाहिँ हामी अहिले यसो घुम्न आउँदाखेरि हामीले देख्यौँ होइन, यो के रहेछ त भनेर तलबाट हेर्दाखेरि यो चाहिँ कुन बेला चाहिँ कसरी बजेट कोल्याप्स हानेर चाहिँ यसरी सिद्ध्याइदिएर रहेछ। हेर्नुहोस् यो यसरी यो नाला न केही सिँचाइ छ न केही छ, न खोला आउने छ न केही आउने छ। त्यत्तिकै रूपमा चाहिँ यसरी चाहिँ लाखौँ रुपियाँ यसरी चाहिँ नष्ट हानिएको छ। यसरी डाेल्पामा चाहिँ बजेटको दुरुपयोग हुने गर्दछ। यो रोक्नको लागि चाहिँ अब सम्बन्धित निकायले चाहिँ पहल गर्न चाहिँ आवश्यक छ। यसरी भइरहेका दुरुपयोगहरू चाहिँ रोक्नुपर्छ सबै लागेर।